हेलो हेलो साथीहरू, आज भने मैले तपाईहरुलाई एउटा कुरा सेयर पनि गरिरहेको छु मेरो बारेमा, यो कमजोरी हुन सक्छ है। के भन्दाखेरि मैले किताब पढ्दाखेरि होस् या कुनै पनि चिजमा म अलिकति फोकस गर्न सक्दिनँ कि। अनि मैले क्यामेरा आज लगाएँ र म यता पढ्न बसेँ। मैले अठोट लिएको थिएँ कि 2 घन्टासम्म म किताब मात्रै पढ्छु, दायाँ बायाँ ध्यान दिँदैन, फोकस गर्दिनँ भनेर होइन। अनि ठ्याक्कै हेर्नुहोस् न, यो 10 12 15 मिनट नहुन्जेलसम्म नहुँदै मलाई फेरि फोन चलाउन मन लागिहाल्यो, फेसबुक चलाउन मन लागिहाल्यो होइन। दिमागलाई कन्ट्रोलै गर्न नसक्ने। अनि होइन होइन भनेर कन्ट्रोल दिमागलाई गर्न थाल्यो भने फेरि यता पढाइतिरको फोकसै नहुने होइन। त्यो दुईटा कुरा चाहिँ बाझ्नु रहेछ क्या माइन्डमा। हामी जबरजस्ती कुनै पनि कामलाई जबरजस्ती गर्न खोज्छौँ भने त्यतातिर पनि त्यति फाइदाजनक नहुँदो रहेछ। मैले भोगेँ आजको त्यो कुरा। त्यस कारणले गर्दाखेरि यो रिल, टिकटक, फेसबुक अनि यी चिजहरूले चाहिँ हाम्रो मेन्टल हेल्थलाई चाहिँ एकदम बिगारिरहेको छ क्या। हामीले सही तरिकाले आफ्नो मेन्टलले जति काम गर्नुपर्ने त्यति काम गर्न सकिरहेका छैनौँ। त्यसैले यस विषयमा तपाईहरूलाई पनि परेको छ र तपाईहरूले आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्ने कुनै आइडियाहरू छ भने प्लिज सेयर गर्नुहोस् र मलाई पनि सहयोग गर्नुहोस्।